खुसी भएर मम्मी
के छ त?
नमस्ते नै गरिहेन, हेर्नु त।
ठिकै छ, अब के नमस्ते गर्नु, म त सधैँ फोनमा बोलिरहेको छु नि। मै भर्खरसम्म फोनमा बोलेको छु।
फोनमा भनेको अब त र्यालीमा भेटेपछि त नमस्ते गर्ने। डट बाइक बुलेट बाइक पटटटट पर्काउँदै मेरो साइडबाट स्वाट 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 जाने के देखाउँदै आम्मामा फुक्क तिमीहरूको जुनी। हिम्मत छ भने आफै स्ट्रगल गरेर आफ्नै आफ्नै पैसामा आफ्नै सम्पत्तिमा मोज गरायो क्या। Hello everyone, welcome back to my channel. सुरु गर्नुभन्दा पहिले एउटा बवाल खालको जोक सुन्नु ल। 5 + 5 10 हुन्छ भने होइन, 5 + 5 10 हुन्छ भने 10 - 1 9 हुन्छ। यस्तो कुरा नि
सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
कस्तो लाग्यो कमेन्ट गर्नु ल। अघिदेखि के गुडिरह भनेको त कुन मान्छे। त्यसपछि look at the view guys everyone. आम्मामा यति माथि आएको हेर्नुहोस्, उहाँ तलदेखि यति माथि आइसक्यो, गाँड फाट्लो भयो जस्तो भइरह। के त्यो गाँड भनेको थाहा छैन, मलाई पनि थाहा छैन। अनि त्यसपछि म ऊ त्यो जङ्गलमा जान लागेको क्या। म चाहिँ पुरै जङ्गल एक्लै छु त्यही नि। तर नि पहिले पहिले यो बाटो यति हिँडिन्थ्यो सानो सानोमा, अहिले चाहिँ पुरै यस्तो भएछ क्या। मान्छे चाहिँ नहिँडेर हेर्नु न, पहिले यो बाटो पुरै सर्टकट हुन्थ्यो, यो बाटो हिँडिन्थ्यो होइन, मोटर बाटो नहुँदा है। अहिले चाहिँ मोटर बाटो आउनु लाग्यो, त्यो उतैबाट हिँड्न थालेपछि बाटो यस्तो सुक्खा भएछ। साइकल उठाएर लैजानुपर्छ क्या। त्यस्तो त्यो डर लाग्थ्यो त्यो घना जङ्गलमा के खान हिँड्ने होला, यो डेटिङ हिँड्ने होला यताउति, त्यो चैत दसैँको मौका पारेर डेटिङ गएको क्या यताउति भनेर सोच्नु भयो होला होइन। सोच्नुहोस् सोच्नुहोस् सोच्नुपर्छ यस्तै यस्तै के थाहा हुन पनि पायो भन्ने क्या। पुरै जङ्गल छ क्या हेर्नु न, एकछिनपछि थाहा भइहाल्छ नि। म लगभग लगभग त्यो ठाउँमा आइसकेँ, अब धेरै छैन। अस्ति नि म त्यो माथि डाँडोमा गएको थिएँ नि, डाँडोबाट पुरै संसार देखिन्थ्यो नि होइन। त्यो ठाउँ त्यो हो क्या माथिको त्यो डाँडोबाट, त्यहाँबाट लोट्ने नि सिधै त्यो जङ्गलमा। त्यो हड्डी सड्डी त भेटिन्न नि त, त्यो हड्डी पनि त छोड्दैनन्, स्याल स्याल यताउति टोकेर लैजान्छन्। गरिबी मेरो जुनी। कमसेकम आफूसँग इनफ पैसा हुन्थ्यो भने यताउति धन सम्पत्ति बाइक साइक हुन्थ्यो भने यसरी हिँड्न पर्ने अवस्था त आउँथेन होला पक्कै पनि होइन। तर के गर्ने अब, हुन त म इमर्जेन्सी परेर आएको होइन। अनि त्यसपछि अब हुन त बाइक त थिए, साथीहरूसँग थिए, तर के गर्ने त्यो अर्काको बाइक अब त्यो यताउति त्यो माग्ने मन नलाग्ने क्या होइन। झ्याप्प कति माग्ने यताउति त्यो होइन, अर्काको कुरा किन मागेर युज गर्ने क्या होइन। त्यही भएर अर्कै अड फिल हुन्छ क्या। त्यसपछि चाहिँ हुन त इमर्जेन्सी पऱ्यो भने माग्ने त हो, तर पनि होइन अब अर्काको यताउति ल्याइयो होला केही होला अरे, लोटेला अरे यताउति, त्यो त्यही माथि त्यो नभएको बेलामा झन् ऋणमा परेला अरे होइन। त्योभन्दा बरु हिँडेरै स्ट्रगल गर्ने, बरु हिँड्ने के कहाँ जानु छ के गर्नु छ, बरु सकेसम्म अर्काको कुरा चाहिँ युज नगर्ने क्या। सकेसम्म मिल्छ भने आफ्नै कुरा युज गर्ने होइन, मिल्दैन भने यसरी हिँडेर भए पनि युज गर्ने क्या। अनि त्यसपछि त्यही हो। अनि त्यसपछि हुन त मैले कति देखिरहेको हुन्छु नि आजभोलिका होइन, म यङ केटाहरू, मेरो जति उमेरका केटाहरू कलेज टाइममा यताउति पढ्ने बेलामा आम्मामा डट बाइक बुलेट बाइक पटटटट पर्काउँदै मेरो साइडबाट स्वाट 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 जाने के देखाउँदै आम्मामा फुक्क तिमीहरूको जुनी। हिम्मत छ भने आफै स्ट्रगल गरेर आफ्नै आफ्नै पैसामा आफ्नै सम्पत्तिमा मोज गरायो क्या। आफ्नो बाको सम्पत्ति, बाबुआमाको त्यो सम्पत्तिमा त्यो कुनै अर्थै छैन क्या। त्यो के गर्छु अर्काको सम्पत्तिको त्यो हुन त त्यो आफ्नै आफ्नो बाआमा त हुन त आफ्नै हो, आफ्नै हाम्रै लागि गरे हुन्छ नि, तर पनि होइन त्यो सुट गर्दैन क्या, त्यो म्याटर गर्दैन क्या होइन। कति आफ्नो बाले पसिना बगाएर आम्मामा कमाएको पैसामा कति मोज गर्छौ केटाहरू यार। पार्टी प्यालेसमा जाने यताउति न त्यो पैसा खर्च गर्ने यताउति यार। हिम्मत छ भने आफै स्ट्रगल गरेर आफै आफ्नै पैसामा आफूले स्ट्रगल गरेर आफैले सङ्घर्ष गरेर कमाएको पैसामा मोज गरायो क्या, यो भन्छु मैले चाहिँ।
ये बड़ी अच्छी बात कही आप।
बडा ठुलो हुन्छन् क्या कोही कोही यार। अनि त्यही हो, पुरै घना जङ्गल छ। अब म लगभग लगभग आउन लागिसकेँ। अब किन आएको भन्ने कुरा त तपाईँलाई थाहै छैन हुन, तपाईँलाई हाइलाइट देखिसक्नु होला होइन। डेन्जर जङ्गल छ क्या, 1.5-2 घन्टा त हिँडेँ क्या हो क्या, दह्रो हिँडेँ म चाहिँ। अनि त्यसपछि यस्तो जङ्गलमा आइसकेँ क्या, त्यही पनि फोन आएको उठाउँछु ल। अब त यस्तो सिजन हो नि त आम्मामा। यसलाई हेर्नु अझै बेला भएन। कस्तो डर नलागेको मलाई यस्तो जग्गालाई एक्लै आउनलाई होइन, तर डराउन्न म। म डराउन के कुराको डराउने, के कुरामा डराउने हो र फेरि डराउन। हेर्नुहोस् यस्तो छ पुरै यो जङ्गलमा पुरै बाघ हिँड्छन् होइन, 10-12वटा। तर म डराउँदिनँ, एक्लै काफी छु म। त्यसो त मैले भन्नै भुलेको त। सबैजना मेरा जति पनि फ्यामिली हुनुहुन्छ, जतिजना मेरा सब्सक्राइबर फ्यामिली हुनुहुन्छ सबैजनालाई होइन ह्याप्पी चैते दसैँ। चैते के हो यो चैते भनेको? खासमा यो के हो? धाइरो हो, खान्छन् होइन यो। आम्मामामा कहाँ गयो त्यो मान्छे? बल्ल यार अब त्यो गन्तव्यमा आइसकेपछि यार छ्या कस्तो च्यापो क्या यार लास्ट यार। खोज्छ जान्छु म, छिटो गरिहाल्नुपर्छ अहिले, फेरि मान्छे आइन्जे हुन्छ अहिले। कतातिर गरौँ त? कहाँ हग्न आयो भनेर सोच्नु भयो होला है तपाईँहरूले, कहाँ हग्ने? हेर्नु न लाली गुराँस, आमामामा लाली गुराँस टिप्न आएको क्या, तर कसको बारी हो मार्छन् यार। आमामामा वाह आएको ढल्ने क्या। वाह मेरो फेभरेट लाली गुराँस। को आयो फेरि उताबाट यार? ल
Thank you.
Thank you भन्छ हिँड बोकेर जाने यस यत्रो आमामामा त्यतिमा आउन यो कति काम थियो मान्छेको।
समात्ने अब। उकालो यो झोला यहाँ समात्रो
खै यति ल्याएन नि ए तेरो जुनी यस्तो यो ओह्रालो बाटोमा त नाटक पारिचे।
कस्तो धौ यहाँ उकालो आउन त यत्रो।
ल भएछ तँलाई फेरि बोलीको नगर न। यहाँ त खुसी भएर ओहो खुसी भएर मम्मी विदेशबाट आइछ के अरे? झर्न यहाँ तल झर्क, विदेशबाट आइछ के अरे मम्मी?
विदेश।
विदेशबाट आयो हेर्नु त। आइया उहाँ कहीँ उहाँ मल फाल्दैन,
फाल्छु।
उहाँ मल फाल्न
मल
हिँड्न तलतिर मम्मीलाई जिस्काम लगा। कसको बाख्रा मम्मी यो? किन यहाँ चढे त? हजुर अर्का कहाँ किन चढे त? अनि अर्का कहाँ भएपछि कहाँबाट चिन्ने हो र? सम्पत्ति नचिन्ने साँच्चै बा म हामीलाई मेरो सम्पत्ति नै थाहा छैन।
घाँसपात यताउति गर्ने भए पो बाख्रासम्म चिन्न छोडिस्, अरू त सम्पत्ति त केही चिन्दोस् र।
उता छरियो मल फाल्न आए, मल फाल्ने अब त्यहाँ मकै छर्ने हो।
कहाँ हो हाम्रो कहाँ हो, पत्ता हो भन्ने पनि थाहा छैन, केही छैन।
छोरी भएर खाए हाम्रो
के छ त?
नमस्ते नै गरी हेर्नु त।
ठिकै छ, अब के नमस्ते गर्नु, म त सधैँ फोनमा बोलिरहेको छु नि। अहिले भर्खरसम्म फोनमा बोलेको थिएँ।
फोनमा भनेको अब त र्यालीमा भेटेपछि त नमस्ते गर्ने, यताउति अँगालो मार्ने, रुनी। उहाँ कति वर्षपछि विदेशबाट आएछ।
मम्मीको फेरि भुइँमा खुट्टा छैनन्, छोरी देखेपछि त ओ हो यस्तो भएछ नि। यसलाई पुरै काम अराउने, अब मजाले धसाउने हो, मकै छर्ने हो।
गर्न आयो कि तैँले यता यहाँ एकपट्टि त्यता उम्री कहाँ खुट्टा त्यहाँ।
अब चाहिँ हामीले यहाँ मकै छर्ने हो।
छेउमा त नहाले नै हुन्छ।
मम्मी
छर्यो होला ल।
हो
हो,
कहिले छर्ने हो मकै? भोलि हो, भोलि मकै छर्ने।
लसुन त के हुनु, लसुन त खतरा भयो नि।
भोलि मकै छरिन्छ यहाँ मजाले।
हेलिकप्टर बस्ने घर
कहाँ मम्मी?
यसमा दोधार ल्याउने ठुलै माथि उसमा हेलिकप्टर हो, काठमाडौँबाट आएर माथि छतमा बस्ने क्या हेलिकप्टर बनाउला।
मम्मीको सपना त्यत्रो घर बनाउने यहाँ। यहाँ
छोराले कमाएर आउँदाखेरि त हेलिकप्टर घर आबस्ने।
ए हो, त्यो सपना नदेख्नु, त्यो सपना त मैले पुरा गर्न सक्दिनँ मम्मी।
यहाँ बसेर यहाँ काठमाडौँ आउँदाखेरि यहाँ छत ठ्याक्क रातो हेलिकप्टर बस्ने।
त्यो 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 सपना त पुरा गर्न सक्दिनँ मम्मी यो जुनीमा।
अघि भन्नुहोस्,
कस्तो सपना देख्नु हो त, यहाँ ठुलो घर गराउने र घरमाथि छतमा हेलिकप्टर बस्ने रे। त्यो त
रातो हेलिकप्टर बस्ने र काठमाडौँबाट आएर सिधै यहाँ हाम्रो घर।
हाम्रो घर तल घर बनाइदिन्छु त उहाँ।
सबै आउँदाखेरि हो क्या हत्थानामा।
कसको घरमा बस्ने भन्दा सुराजको घर।
मम्मी त फुल्नु है सत्य, कसरी फुल्नु त। त्यही हो गाइज, म चाहिँ अब घरतिर निस्किनु लागेको। हुन त यो पनि हाम्रै घर हो, पुरानो घर हो, छोडेको घर हो होइन। सबै हाम्रो सम्पत्ति पुरै यता माथि हो क्या, यो डाँडो पुरै हाम्रो सम्पत्ति हो क्या। तर जस्ट घर मात्रै होइन, यहाँ पुरै काम हुन्छ, तल बस्ने मात्रै हो। अनि त्यसपछि हुन सम्पत्ति सबै यतै हो क्या हाम्रो चाहिँ। त्यही भएर दिउँसभरि काम यतै हुन्छ मम्मी बाबाको, बस्न जाने खान जाने तल मात्रै हो क्या। अनि त्यसपछि मैले भनेको थिइनँ नि त तपाईँलाई नि, त्यो मेरो बहिनी हो क्या, मेरो बहिनी हो, साक्षे बहिनी हो। त्यो पनि बिहा भयो, अब ज्वाइँसित आउँछु कि भनेको, ज्वाइँ बिरामी भएर आउनु भइन्छ है। अनि त्यसपछि माथिसम्म लिन गएको थिएँ, बाइक साइक थिएन, हिँडेर भए पनि यसो सामान मस्त थियो नि त। अनि ल्याउन गएको, त्यस्तै बाउ चाउचाउ कहाँबाट ल्याइदिएছি। अनि त्यही हो गाइज, अनि त्यही हो गाइज, अनि त्यो, अनि त्यही हो गाइज, अनि त्यो छ नि त्यो, अनि त्यही हो गाइज, अनि त्यो म चाहिँ, अनि त्यही नै हो गाइज, अनि म चाहिँ, अनि त्यही हो गाइज, म चाहिँ अब, अनि त्यही हो गाइज, म, अनि त्यही त गाइज म, अनि गाइज म कस्तो के भनेर गरौँ यार। अनि गाइज म चाहिँ अब चाउचाउ साउचो खाएर भएन क्या यार। अनि त्यही नै हो,
से मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
कस्तो यार थोप्रै बिग्रियो क्या यार। अनि त्यही नै हो गाइज, अनि म चाहिँ अब चाउचाउ साउचो खाएँ ठ्याक भएन क्या। अनि त्यही नै हो गाइज, म चाहिँ अब चाउचाउ खाँदै घरतिर निस्किन लाग्यो है, बल्ल मिलो यार। ब्रेक लागेन के, यस्तो ब्रेक थिच्नुपर्छ क्या, झ्यापै लाग्दैन मेरो ब्रेक। कस्तो ओह्रालो अनि मौसम हेर्नुहोस्, पानी आउला जस्तो गरिरह, तर पानी नै आएन। घुम्टोमा यस्तो हेर्नुपर्ने हुन्छ, सो मान्छे देख्ने बित्तिकै क्यामेरा फोन पर्ने हुन्छ, नत्र गाउँभरि कुरा गर्छन् क्या, गर्लफ्रेन्डसित बोलेको थिएँ भन्छन् क्या
अरे झूठ बोल रहा है ये, झूठ।
फोनमा, जहिले भिडियो कलमा बोल्ने रहेछ क्या, फोन तेर्साएर यस्तो गराएर डेली त गर्लफ्रेन्डसित कोसित बोल्ने रहेछ, डेली फोन तेर्साउँछ भनेर फेरि कुरा काट्छन् क्या, बुझ्दैनन् नि त हाम्रो गाउँकाले। त्यही भएर यस्तो यस्तो कुरामा अलिकति सचेत हुनुपर्ने मलाई आवश्यक छ होइन। डेन्जर कुरा काटिन्छन् क्या, के हो कटटट गर्छ मान्छे अब फेरि। त्यसपछि हाम्रो गाउँको बाटो पिच हुन लागेछ क्या, हेर्ने हो। आमामा ध्यान टाढा। फाइनली हाम्रो बाटो तर पिच, यो के खाना म अचम्मै मान्छु क्या, यो बाटो होइन यो बाटोको कुनै ग्रेड नै मिले छैन क्या, कतै ग्रेड मिले छैन। यहाँ ठुलै पहिरो छ होइन, यो यता घुम्टे यो असम्भव छ क्या यो मोड होइन। यो बाटो यो डाँडो असम्भव छ किनकि माथि ठुलै पहिरोको डाँडै खस्न लागेको छ होइन। आधी डाँडो त खसिसक्यो, यो सम्भवै छैन। यो बाटो यता यतैबाट त माथि माथि लैजाने हो, ग्रेड नै मिलेको छैन यो बाटोको होइन। तर त्यत्तिकै यो बजेट किन खर्च गरे हो, अचम्मै लाग्छ यार। यो कामै छैन क्या यो बाटोको, कुनै ग्रेड नै मिलेको छैन क्या। कस्तो खालको इन्जिनियर भएन भने हेरौँ त। यो त यहाँ तलबाट यो पुरै जान्छ होइन, यो पुरै जान्छ, यो बर्खामा सबै भ्याइन्छ। म ग्यारेन्टी म लेखेर दिन्छु। यो न रड छ गाइज यार, कस्तो खालको पिच भन्छ यसलाई, मलाई थाहै छैन यार। सोरिया पनि छैन क्या, यस्तो पनि हुँदो रहेछ है। तर मैले सुनेको थिएँ है, के के कुरा सुनेको थिएँ यो गाउँमा चाहिँ यो के भन्छ ओपिसी सिमेन्ट आउने ठाउँमा चाहिँ पिपिसी के के ल्याइदिएर यहाँ चाहिँ होइन। कस्तो खालको इन्जिनियर, को इन्जिनियर भन्दा पनि को ठेकदार हो, छिटोभन्दा छिटो हाम्रो गाउँमा सम्पर्कमा आइदिनु होला, नत्र भने मैले जे पनि गर्न सक्छु है, मेरो भर नगर्नु होला, म खोडा ल्याएर आउन पनि सक्छु फेरि। त्यत्रो बजेट चाहिन त्यो यार, यस्तो बाटोमा हालेर यार छ्या, गाडी नै हिँड्दैन यो बाटो, त्यो बाइक नै हिँड्दैन यो बाटोमा। अनि त्यही नै हो गाइज, म चाहिँ घरतिर आएँ होइन। अब नास्ता सास्ता खाएर अनि बल खेल्न जानुपर्छ कि भन्छ। अब त्यो बल खेल्न भन्न बित्तिकै प्लिज दाइ बल खेलेको भिडियो हाल्नु न भन्नुहुन्छ होला, तर म त्यस्तो हाल्दिनँ ल गाइज। मलाई त्यो हुन त खतरा क्विक स्पाइकहरू पनि होइन, तर कसैले छुस्से यताउति भिडियो गराइदिएछन् भने भयो, नत्र त्यहाँ भिडियो गरिदिने मान्छे हुन्न नि यताउति, त्यो बल खेलेको त्यो बोरिङ हुन्छ नि त होइन। हाल्छु म कहिलेकाहीँ यसो, अब चिन्ता नगर्नु, रिल्स बनाएर हाल्छु नि त, बल सर्टहरू हानेको होइन। त्यही हो गाइज। अनि आजको भिडियो चाहिँ यति टुङ्गाइन्छु म। यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई, अब धेरै छैन है, धेरै छैन, अब 500 हो आमा, 500 त दिनमै पुग्छ त। आमामा के गर्ने होला यार, तर बवालले गर्छु गाइज 40Kमा चाहिँ ढुक्क हुनुहोस्। अनि त्यही हो गाइज, यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर जोड्न नभुल्नु होला। हेर्नु न हाम्रो फुल यस्तो बवाल भयो क्या यहाँ, अहिले त देखेन क्या, धेरै कस्तो अँध्यारो रहेछ हो, टेन्टेने दामी छ नि है। अनि त्यही नै हो गाइज, अनि आजको भिडियोमा यता टुङ्गाइन्छ। So guys, thank you for watching this video, please don't forget like, subscribe and touch the bell icon भन्दै आजको यस भिडियो यहीँ टुङ्गाइन्छ। जस्तो बाई, जय नेपाल।